सो मैले यसो यो संसारलाई निहाल्दाखेरि एउटा अनुभव बटुलेको छु कि त्यो अनुभव के भने नि, मान्छे चाहिँ जब एकान्त शान्तमा योगा ध्यान प्राणायाम गरिरहेको हुन्छ त्यति बेला मान्छेले उसलाई ह्या पागल भयो कि खतम भयो कि, ह्या कहाँ एक्लै बस्या, उता जा, कसैसँग साथीसँग खेल, कतैसँग खेल, यस्तो एक्लै बस्ने होइन, यहाँ यसरी बौलाउँछन्, पागल हुन्छन्, ठिक होइन यो बानी भनेर भन्छन्। तर पुरै हुन्छ नि, भिडमा हिँड्यो भने यताउता कसैसँग लाग्यो भने ए ल ठिकै छ, कसैसँग हिँडिरहेछ भनेर खुसी मान्छन् कि। भनेको यो एक्लोपन, शान्ति, एकान्ती, ध्यान प्राणायाम गर्न चाहिँ डराउनु पर्ने एउटा अवस्था सिर्जना भएको छ कि I have face this है। किनकि आफूले कसैले एक्लो देख्यो भने, ध्यान गरिरहेको देख्यो भने ओहो कसैले पागल भन्ने हुन् कि फेरि होइन, कसैले बौला भन्ने हुन् कि भन्ने यो कुरा when I was small होइन, बिगिनिङ फेजमा यो कुराहरू प्र्याक्टिस गरिरहेको बेला चाहिँ मलाई फिल हुन्थ्यो कि यो कुरा चाहिँ कसैले ओहो ल फलानुले यसो भनिदिने हो कि भन्ने डर हुन्थ्यो कि त्यो। त्यही भएर एकान्त शान्तमा यसो लामो श्वास लिन, हात यस्तो गरेर ओम भन्न पनि कस्तो डर लाग्थ्यो कि ओहो कसैले यो त बौला भइसक्यो यार, यो त गइसक्यो, यसको फुस्किसक्यो, एक्लै बसेको छ ल हेर त फलानु मान्छे ऊ साथीसँग गएछ, ऊ उता हाट बजार गएछ, ऊ उता बजारमा गएछ, त्यो चाहिँ ठिकै छ गरे। अनि एकान्तमा शान्तमा चाहिँ मजाले मौन बसेर आफैमा लीन हुनु, बाहिरको संसारमा रुमलिनु, पागल हुनु, भौतारिनु ठिक, आफ्नो संसारमा जानु चाहिँ बेठिक रे मान्छेको धारणा अनुसार चाहिँ मैले फेस गरेको कुरा। सो तपाईँहरूले के कतिको फेस गर्नुभएको छ यो विषयमा? अनि मजाले मान्छे रक्सी खाए हुन्छन्, चुरोट खाए हुन्छन्, ड्रग्स खाए हुन्छन्, यताउता हिँड्या हुन्छन्, भौतारिया हुन्छन्, कहिले डिस्को, कहिले बार, कहिले यता, कहिले उता, होइन, कुलतमा कुसंस्कारमा लागेका हुन्छन्। यो ठिक, यो चाहिँ ठिक, बढिया, वाह ल ठिक छ। अनि चाहिँ ध्यान शान्त एकान्त खासमा यो गर्न चाहिँ किन डराउनु पर्ने? That's my question. यो ध्यान गर्न, एकान्तमा योगा प्राणायाम गर्न, एकछिन लामो श्वास फेर्न होइन, जस्तो अब अलिकति शान्त एकान्त भनेको लाइक तपाईँको अलिकति नेचुरल एयर, अलिकति जङ्गलहरूको साइडतिर अनि अलिकति खोला किनारतिर, किनकि त्यो साउन्ड मजाले खोलाको साउन्ड बजिरहेको हुन्छ, कोही मान्छेहरू त्यतातिर हुँदैन, मजाले टक्क त्यो फिल गर्न सकिन्छ कि नेचुरल भाइबलाई। अनि जङ्गलतिर चराचुरुङ्गीहरू चिरबिर चिरबिर गरेर त्यो साउन्ड, उनीहरूको गीत सुन्न खुब मजा आउँछ कि। सो तर यो चाहिँ गलत मान्छे छन् कि मान्छे, योबाट चाहिँ लुकेर गर्नुपर्ने अवस्था छ। तर चुरोट खाने रक्सी खाने चाहिँ ठिक, ल फलानु खायो होला त, अब यसो जवान मान्छे खायो होला, कहिले चुरोट खायो होला, रक्सी खायो होला, के छ त, यसलाई चाहिँ कन्सिडर गर्ने नै। फलानु त यार उता एक्लै बसेर ल हेर त उता रुखतिर होइन जङ्गलतिर मजाले यस्तो के हात पनि यस्ता यस्ता गरेको थियो, यस्तो गरेको थियो है, अनि पुरै कहिले यस्तो यो ब्राह्मरी गर्थ्यो है, कहिले चाहिँ अनुलोम विलोम, कहिले के गर्थ्यो भन्यो भने डराउनु पर्ने अवस्था थियो है एज I face. तर मलाई लाग्छ यो चाहिँ गलत हो, किनकि नराम्रो काम गर्न पो डराउनु पर्ने हो नि त। बाहिर संसारमा जानु होइन, यता रुमलिनु, यता विचित्र हुनु, यता पागल हुनु, खासमा डराउनु पर्ने त त्यहाँ पो हो त, लजाउनु पर्ने त्यहाँ पो हो त। तर एउटा शान्त मौन ध्यान गरिरहेको छ एउटा, यो त राम्रो कुरा होइन र। हल्ला गर्नु, कसैलाई डिस्टर्ब गर्नु, मारकाट गर्नु गल्ती होला होइन। कसैलाई मैले बोलेर केही तपाईँहरूलाई गाल दिएँ अथवा केही अनाप शनाप बोलेँ भने यो मेरो गल्ती होला। तर म शान्त चुपचाप बसेँ भने पनि अब यसलाई त फेरि गल्ती मान्नु भएन नि त। मैले बोलेर तपाईँको चित्त दुखाएँ भने तपाईँले गल्ती भन्नु ठिकै होला, तर म केही नबोलेर शान्त भएँ भने अब तपाईँ अब मेरो गल्ती भन्नुभयो भने त म कसरी होइन, मेरो नेचर नै शान्त रहनु हो कि। अब मेरो शान्तले अब कसैलाई डिस्टर्ब गर्छ भने अब म के गर्न सक्छु र होइन। मेरो मौन शान्त रहने, I am practicing it होइन, so I do it further also.
सो कसैको शान्त मौनताले कसैलाई डिस्टर्ब गर्छ भने सायद त्यो चाहिँ उसको गल्ती होइन जस्तो मलाई लाग्छ कि, किनकि मैले केही एक्सन गरेर तपाईँलाई हार्म गरेँ भने यो मेरो गल्ती हुनसक्छ, केही बोलेर तपाईँहरूलाई डिस्टर्ब गरेँ त्यो मेरो गल्ती हुनसक्छ। तर मैले केही नगरेर शान्त एकछिन मौन रहेर यो हातमा हात जोडेर यसरी आफ्नो अस्तित्वलाई धन्यवाद दिँदै, यो परमात्मालाई ढोक दिँदै, एकछिन यो हावालाई धन्यवाद दिँदै लामो सास लिन प्र्याक्टिस गरेँ भने यो त यसले तपाईँहरूलाई डिस्टर्ब गर्छ अथवा अरू कसैलाई मेरो वरिपरिको व्यक्तिलाई डिस्टर्ब गर्छ भने त यसमा त मैले के नै गर्न सक्छु र होइन। किनकि हरेक व्यक्तिलाई आफ्नो नेचरमा रहने अधिकार दिनुपर्छ कि। खासमा मान्छे चाहिँ आफ्नो नेचर चाहिँ भिडमा खोज्छ, तर खास यो गलत हो। मान्छेको खास नेचर भनेको शान्त, खाली, रिक्तता, शून्य होइन, एक्लोपन हो कि। तर मान्छे एक्लोपनबाट डराउँछ, रिक्तता, शून्य, खालीपनबाट डराउँछ र यो भिडमा जान्छ, केउन केउन पक्र्छ, कहिले साथी, कहिले यो चिज, कहिले त्यो चिज, कहिले यो मान्छे, कहिले त्यो मान्छे, कहिले यो केटी, कहिले त्यो केटी, कहिले यो केटा, कहिले त्यो केटा पक्रिन्छ। हरेक कुराहरू पक्रेर आफूलाई भरी पार्छ, रित्तिन चाहँदैन। तर मान्छेको स्वभाव भनेको रित्तिनु, एक्लो, खाली, शून्य, एकान्त, शान्त, मौन हो कि। तर अहिलेको मान्छे हेर्नुहोस्, मौन रहनै सक्दैन। मौन रह्यो भने ए किन मौन, यो त बोल्दै बोल्दैन, यो कस्तो मान्छे रहेछ, यो चुपचाप छ, यो बोल्दै बोल्दैन भन्छन् होइन। मौन हाम्रो नेचर हो क्या, आफ्नो नेचरमा रहन त दिनु पर्यो नि त। प्रत्येक प्राणीलाई आफ्नो नेचरमा रहने अधिकार छ होइन। अब ह्युमन मान्छेको नेचर यही शान्त, एकान्त, मौन हो कि उसलाई चाहिँ आफ्नो शान्त, एकान्त, आफ्नो नेचरमा रहन त दिनु पर्यो नि त। I request everyone होइन। र सकिन्छ भने आफू पनि रहौँ आफ्नो नेचरमा र अरूलाई पनि रहन दिउँ। किनकि यो संसारमा दुःख पीडा जति पनि भइरहेको छ त्यो मान्छे आफू जे होइन त्यो हुन खोजिरहेको छ, त्यही भएर भएको हो कि। मान्छे खासमा एक्लो छ, नेचर नै एक्लो हो, अनि मान्छे चाहिँ भरिन चाहन्छ पुरै होइन, भिडमा जान चाहन्छ, कहिले मेरो यो मान्छे, कहिले यो चिज, पुरै भन्नु। मान्छे खासमा खाली हो, शून्य हो, तर अहिले मान्छे पुरै आफ्नो खालीदेखि शून्यदेखि डराउँछ। त्यही भएर कहिले यो चिज, कहिले त्यो चिज पक्रिन्छ, अनि जुन चिज पक्रिन्छ त्यही चिजले दुःख दिन्छ। फेरि यो चिज पक्रियो यसले दुःख दियो, त्यो चिज पक्रियो त्यसले दुःखै दुःखमा जिन्दगी। यो किन भएको त? मान्छे आफ्नो स्वभावमा नेचरमा रहेन के, र आफ्नो एउटा शान्त शून्य खालीमा रहने मान्छे जस आनन्दित प्रफुल्लित हुन्छ कि उसँग केही नै हुँदैन गुमाउनलाई। सो उसलाई के को डर छ? डर त त्योलाई छ जोसँग आफूलाई धेरै छ, मसँग यो छ ऊ छ भनेर जसले घमण्ड गरिरहेको छ, जसले अहङ्कार बनाएको छ, जसले लोभ माया च्यापेको छ, उसलाई हुन्छ डर। जोसँग केही गुमाउनलाई छैन त्यो त सधैँ प्रफुल्लित आनन्द हुन्छ कि होइन? जब एउटा सुविधा सम्पन्न घर छोडेर एउटा धनी मान्छे बाटोमा आउँछ, ऊ खाली आउँछ कि, खाली हुन्छ ऊ, उसलाई एकदम खाली महसुस भइरहन्छ, किन उसँग केही हुन्न, जे थियो उसको त्यहीँ छुट्यो। तर एउटा जोसँग केही छैन ऊ जहाँ जाओस्, ऊ जङ्गलमा जाओस्, ऊ महलमा जाओस्, ऊ स्वर्गमा जाओस्, ऊ नर्कमा जाओस्, you will feel complete के, किनकि उसको गुमाउनलाई केही छैन, किनकि उसले पक्रेकै थिएन। सो नपक्रिने मान्छेले त दुःख पाउँदैन, डर हुँदैन। सो हरेक समस्याहरू चाहिँ पक्रेर आएको हो कि खासमा चाहिँ आफ्नो नेचरमा। कन्क्लुजनमा भन्दाखेरि मान्छे आफ्नो नेचरमा नभएको कारणले गर्दाखेरि जानुपर्ने यता थियो, रहनुपर्ने यता थियो, अनि ठ्याक्क गलत दिशा पक्रिदियो कि ठ्याक्क अपोजिट भइदियो। जानुपर्ने यो संसारमा थियो, गइदियो यो संसारमा, अनि भयो प्रब्लम। पहिला आफ्नो यो संसार बुझेर यहाँको रस आनन्द अमृत पिएर यो संसारमा गएको भए केही हुन्थेन। उसलाई कसैले दुई झापड हानिदियो भने नमस्कार गर्थ्यो, कसैले उसलाई थुक दियो भने पनि त्यो थुक उसको लागि जहर हुन्थ्यो होला, तर उसको जब थुक एउटा शान्त मौन व्यक्तिको छालामा पर्छ त्यो जहर जहर रहँदैन कि, त्यो अमृत बनिदिन्छ। सो खुसी प्रसन्नै भएको बेला विचार गर्नुभएको छ, कसैले तपाईँलाई गाली दिँदा गाली लाग्दैन। तपाईँ एकदम एक्सट्रिमली प्लेजर ह्याप्पिनेस एकदम खुसी हुनुहुन्छ भने, खुसी प्रफुल्लित हृदयमा हुनुहुन्छ भने तपाईँलाई कसैले गाली दियो भने गाली लाग्दैन है, त्यो एउटा गीत लाग्छ, सङ्गीत लाग्छ। ए हो र, ल ल ठिक छ ठिक छ, ल बाई बाई, ल धन्यवाद, ल भोलि भेटौँला होइन, यसो भने आफ्नो काममा लाग्यो ल हेर्नु। तर कसैले गाली दियो भने त रोक यहाँ आइज, तँ अब मर्छस्, तँलाई कुन दिन भेट्छु भनेर भनिन्छ नि त होइन। सो त्यसैले यति हो कि मान्छेलाई एकान्त शान्त मौन शून्यमा आफ्नो नेचरमा हुनु चाहिँ they should not get afraid, किनकि आफ्नो नेचरमा हुनु they should not get fear.
So be yourself, take care yourself and don't disturb other and don't let other to disturb you, होइन? सो न अरूलाई डिस्टर्ब न अरूबाट disturb. So by saying this much, I want to conclude my two words here. See you in the next video. Take care, be happy, be healthy. Om Shanti.